खड्गप्रसाद गिरीज्यू, यो सरकार कसको भने? खड्गप्रसाद गिरी कि मेरो बोली बन्द गर कि तेरा ती मान्छेहरूको छानबिन गर, अनि मात्रै भ्रष्टाचार विरुद्धको मान्छे भयो। त्यो होइन भनेदेखि त्यो करप्सनको फाइल छानबिन गर। दुइटै ओपन हुन्छ। आरोप लाउने लाकोलाई खाने खाएको खाइ हुन्छ।
यो ग्रे लिस्ट सेज लिस्ट पनि केही होइन भन्दै हुनुहुन्छ।
अब के हुनु नि, ग्रे लिस्ट हो र ब्ल्याक लिस्ट त उही आफै हो। उसलाई ब्ल्याक लिस्ट भए के गर्छ नेपाल, ग्रे लिस्ट भए के गर्छ, जनता छोराले पैसा कमाए के गर्छ, नकमाए के गर्छ, होइन? जति दुःख पाउनु जेल बस्दैखेरि बसिहाल्यो, चिप्ले किरा खाएर टिबीको रोग उपचार गरिहाल्यो। अनि यो अब खड्गप्रसाद गिरीले भ्रष्टाचारले कारवाही गरे भन्ने यसलाई
कारवाही गरेकै त अरे, त कारवाही गरेर त भ्रष्टाचार भएको रहेछ भन्ने थाहा भयो।
हावा गफ गर्छ, टक्कन छाप सरकारबाट हावा गफ गर्छ। अपराधीले अहिले पनि भाग खाँदैछ पासपोर्ट बनाउँदाखेरिको। अब अर्को हप्ता यो दसैँ अगाडि फेरि खाँदैछ नोट छपाउँदा 300 करोड, 300 करोड। मन्त्रीका पिए भने अरूको पिए भनेको पर्सनल एसिस्टेन्ट होइन, तर मन्त्रीको पिए भनेको चाहिँ पर्सनल एजेन्ट, घुस कलेक्सन गर्ने एजेन्ट। बारी बेचेर घुस खुवाएर जापान गएर दुःख गरेर पैसा कमाएर छोरा पाल्छु भन्ने मान्छेलाई जेलमा हाल्ने। खड्गप्रसाद गिरी लाज हुँदैन, लाज हुँदैन रे।